हेलो साथीहरू, गुड मर्निङ, सेवा, welcome and welcome back to my channel। फेरि पनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। म चाहिँ आँगन बढार्दा बढार्दै भिडियो लिएँ। आज चाहिँ हाम्रोतिर पानी परेन, यस्तो दिमाग खराब भयो। खेती पनि लाउनु नपाइने भयो। बढारिसकेँ। आजको बिहानी पख यस्तो छ, पुरै भर्खर उज्यालो हुँदैछ। मैले चाहिँ आँगन बढारिसकेँ। अब चाहिँ खाजा बनाएर खानुपर्ने हुन्छ।
होइन, त्यो उठेर ल्याएको उठेर खाइसक्यो र पनि आधी त मुढो खाएको थियो।
चाउचाउ बनाएर खानु पऱ्यो साथीहरू। अब मेला जानुपर्ने छ, 2-3 गरा हुन्छ होला। ए जिउ दुखेर। पेट चाहिँ पोलिरहेछ साथीहरू होइन। यति बिहान बिहानै भुटीमाम पनि खानु भनेर अब चिउरा रुच्दैन, बिस्कुट रुच्दैन, अर्को चाउचाउ खाएकोले वाक्क भयो क्या। अनि त्यो भएर बिहानै खाइदिनु पऱ्यो भनेको, तर पेट चाहिँ पोलिरहेछ, पोल्छ होला। त्यहाँदेखि मेला जानुपर्ने हुन्छ। हाम्रो चाहिँ अस्तिको दिनदेखि बत्ती छैन, आज नि आएन, कता गयो। मोबाइल 20% चार्ज छ। आज मैले चुल्हा लिपिनँ, भरे दिउँसो आएर किचनै लिप्नु पर्ने छ, त्यही भएर नलिपेको। गलेर साथीहरू कसम यस्तो जिउ दुखेको छ नि।
हो गयो त त्यो हो गयो।
साथीहरू म चाहिँ बिहान बिहानै करेन्ट चाउचाउ।
कोही घर जान्छु भन्दैछन् अरे नि त, पानी छैन अरे नालामा। को त कमलले फोन गर्यो होला।
कमल पनि आउँछ भनेर कमल आयो, कमलले हेरिहाल्छ।
आउँदैन भने तलको मान्छे पनि आएको छ अरे, अनि भात पकाउनु।
मामा छन् अनि त्यो
रोशन।
तिनजना।
खाजा खायो अरे। अब म चाहिँ मेलातिर हिँडेको। आज पनि 3-4 गरा हुन्छ होला। यस्तो हैरान भइसक्यो साथीहरू, यति धेरै हैरान भइसक्यो, कुरै नगरौँ। काँक्रा खाँदै जाने हो अब। पेट पोल्नु थालिगयो धेरै पिरो खाएकोले। पानी नपरेर हाम्रोतिर त बेजोक छ। पानी परेको भए हामी अस्ति सबैजनाको सकिसक्ने। पानी नपरेकोले दुई चार फोक्टा हुन्छ अनि त्यसमै हल्लियो। त्यस्तो काम फेरि यति गलिन्छ, अक्क लगाइसक्यो हौ। म चाहिँ खेत आइसकेँ। आए धेर खाएछु काँक्राले त भुँडी त अष्टपुष्ट भयो। अब म चाहिँ जानुपर्ने हुन्छ। भर्खर अङ्कलले चाहिँ गोरु लाँदै हुनुहुँदो रहेछ। आज चाहिँ हाम्रै, हिजो दाजुहरूको गऱ्यौँ, आज चाहिँ हाम्रो 3-4 गरा हुन्छ होला। सो त्यसलाई गरेर घर जानुपर्ने हुन्छ। यति पोलेर मर्न आँटेँ। आइया, पुरै यस्तो यस्तो दुखेर कोदाली चलाएकोले। सो अब हामी चाहिँ जान्छौँ। आज चाहिँ हाम्रो यतातिरको मेलो छ। यहाँ चाहिँ अङ्कलहरूले यति रोप्नु भएछ। हिजो यति नै हो पानी भएको, अङ्कलहरूको पनि बिजोग भइरहेछ। कतै हरियो फर्केर हरियो भइसकेको छ यता, कतै यस्तो बाँझो भइरहेको छ। अहिलेको समय त के हो के हो, मरिमरि भिज्दै आली काटेको यहाँ। यो आली काट्ने, यो खेतमा आली काट्ने सक्ने दिन पानीले यस्तो डेन्जर कुटेको हो मलाई। आमामा। म चाहिँ यो घाँस काट्नुको लागि यहाँ बियाडमा डोको लगेको। हिजो मैले थुनथान गरिरहेको थिएँ, यत्रो त छ पानी, अनि यत्रो पानीले कहीँ हुन्छ।
एउटा गरेर नै भरिएन रहेछ। के साह्रो हो चिप्लिनु पनि। यस्तो डुठ लगाएर गर्नु परिरहेछ। मूल नफुट्दा त अब यहाँ मूल फुट्नु भने यो खोल्सामा अटी नटी पानी हुन्छ। हेर्नु न, सिमको पानी तानेर यस्तो पनि गर्नुपर्छ, यति दुःख हुन्छ नि। बाफ्रे, त चतुरेको चाहिँ कुटाइ खान्छस् है। हो, जीवन भन्नु के छ र दुई दिनको।
दाँदे मान्छे हो यो। तँ गएर ल्याइदिनु दाँदे ल, ल्याउनु दाँदे। मैले यो झोकार्यो त अनि कति लिटर हुन्छ।
यो साइहाल्ने हो तल्लो।
साइहाल्नु।
भनौँ न, हाम्रो दिदीले साउनु भएको। गुड।
जाने उता ल। गोरु त अलिक झनै सजिलो तर
सिकाउने मास्टर यता हुनुहुन्छ। तर लास्टै सजिलो छ है यो गोरु अङ्कल। आमामा, यो गोरु बेच्नु भने त तपाईँलाई पाप लागेर।
त्यहाँ ढिलो त उता अड्क्यो भने आफै गोरु अडिन्छ कि गइहाल्यो। भन न।
आयो।
अनुभन्दा सानो खुट्टा भएको मान्छेले
आयो, दिइहाल्नु भयो नि त अङ्कलले फेरि।
ल।
यहाँको घाँस काट्नु होला हौ म चाहिँ एकछिन ड्याडी।
त्यहाँ टोक्ने लानु पर्छ हामीलाई, टोक्ने लानु पर्छ, टोक्ने आउँछ क्या अलिक गरेर आएर बिगार्ने होला फेरि। अरू पनि बिगार्ने एउटा टोक्ने काटेर ल्याएर आइदिन्छ।
उता पर घोटा उठाएर आएको त त्यो बाँधेको छ नि त। पानी हो नि त, यहाँ खोजेर ल्याउँछ र यो पुरा फुर्का भएको
पानी नभएपछि यति दुःख हुन्छ नि खेती लाउनु।
पानी ठाउँ पर जमेको मैले त्यहाँ खोजेर खोजेर ल्याउनु पऱ्यो। त्यो गोडा गोडामा खेलेर पार्नुलाई यार त्यो जाने भइगयो। अब हामीले नै गर्नु पऱ्यो नि मैले
हाम्रो नि हिजो हामीले बुझेर पानी सुकिरहेको छ, माथि खोल्दा चाहिँ आउँछ।
त्यहाँ कता पानी पनि छैन होला, जमेको छ कि छैन। हिजो अहिले बुनेको थिएँ, हेर्नु गएको पनि छुइनँ।
यो चाहिँ जमेको खोल्नुपर्छ होला अहिले।
यतिको त राखेर अस्ति नै हिजो हो भने झन् धेर हुने थियो त्यहाँ।
यति हामीले चाहिँ मेलो गऱ्यौँ। अब यहाँ ऊ पर पानी पर्खिँदै धेमुन थियो नि, यहाँ सबै पो जमेको थियो त्यता आउँदै त हिजो त।
उयो उयो गरवार भइरहेको छ आज त्यो धाराको पानीले त्यहाँ भरे सरेर आयो भने भोलि।
अनि हामी यहाँ चाहिँ खाजा खानु लागेको। खाजा
अँ, त्यो मल फुटेको छ, मैले हिजो हेरेर
अब हामी खान्छौँ।
म त यो पो खानु पर्यो।
म फोरिदिन्छु ल त्यहाँ, अनि छिटो खाएर लु उ त्यो गर त। ए लु
आउनु न अङ्कल, यो लगिदिनु न अङ्कल।
लु तिमीहरू त्यो खाऊ ल, त्यो पुछेर खाए खानु त्यो खानु के राख्ने ए ऊ भुइँमा झर्छ।
आउनु दिदी।
भात त यो गरेर सकेर मात्रै गाँठे त्यतिखेर जानु पऱ्यो। त्यहाँ गोरु घसाएर अनि फेरि उ त्यो पर पानी हेर्नु जानु पर्ने थियो, फेरि त्यहाँ पानी छ भने मात्रै।
पानी
पानी पिलो आएको बस्छ नि त्यहाँ ठाउँमा।
हो, त्यहाँ पानी हेरिदिनु टाढा कता कता हो अहिले।
हजुर
त्यही त त्यो पानी हेर्ने र अनि त्यहाँ पुग्ने रहेछ भने गोरु लानुपर्छ।
यहाँ हेर्न, भुँडामा पिलो, यहाँ
पिलो दाना फल्ने रहेछ।
अलिक भरे भरे हेर्नु भरे।
यहाँ पिलो, झारमा पिलो, यति लामो धुनी राखेको छ माथि।
त्यहाँ अहिले यहाँ सक्नु आँटेपछि म त्यहाँ हेर्छु र
हो हो क्या,
हो हो
अनि पानी म
अँ
दाना फल्छ अरे।
घुमाउनु सक्नेसम्म त त्यहाँ घुमाउँछु।
छ नि।
यहाँ भेट्छ, यहाँ भेट्दैन भन्ने कुरा थाहा पाइहाल्छु।
कति 17-18 हुन्छ?
पानी हेरिदिनु, विचार गरिदिनु कता कता हो।
है, यस्तो कुरी परेको छ।
ए निकै हुने रहेछ।
अनि भएन भने अनि दिउँसो यो गोरु घसाएर यहाँ बाँधेर घाँस यो लगिहालेको छ एक भारी,
ए लु है, सुखको दिन आएछ अब।
त्यहाँ गर्नुपर्छ। दिउँसो त आउँदो हो नि त ऊ केटा पनि।
18 पुग्छ कि 18-19?
खै हिजो प्रहलादले दाजु यो 15-16 चाहिँ हुन्छ भन्दै थियो।
कहाँ
त्यही घर भुँडीमा
15 नहोस् बरु 16 होस्।
15-16 चाहिँ हुन्छ होला दाजु यो भन्दै थियो प्रहलादले।
भयो त, जाति नै भयो त मुरा, अनि किन कुरा गरिरहनु पऱ्यो त?
त्यो पनि राम्रो छ तल झर्दा।
साथीहरू हामीले चाहिँ यति मेलो गरेर अब हामी चाहिँ घरतिर लागेको। पानी छैन, यो एक दिनको कामलाई 5 दिनसम्म लाग्छ हौ। हाम्रोतिर त बिजोग भयो।
मान्छे त बल पुगिजान्थ्यो नि, गोरु पनि
पानी आउँदा त बल पनि पुग्थ्यो, गोरु पनि पुग्थ्यो, पानी त छैन।
त्यो पानी नभएर म अहिले गोरु बाँधेको र पानी त्यो जाँड चाहिँ मेरो उता काजीको उता बाहिरको
ल
यहाँ फेरि यहाँ गोरु बाँधेर यहाँबाट त्यहाँ छिर्दै जानु पऱ्यो क्या।
न टङ टङ भएर सुकिरहेछ सबै। जे भए पनि त्यति निकालियो। अनि दुई चार गरा पानी चाहिँ हुन्छ, तर अब दुई चार गरा चाहिँ त्यो बिचमा कसरी गर्नु भन्ने कुरा भयो। त्यही भएर हामी चाहिँ फर्केको घरतिर। आज त बिचरा आन्टीहरूको पनि पानी नभएर हामी चाहिँ घरतिर लाग्ने हो। भोक लाग्यो, 10 बज्यो, साह्रै पो भोक लाग्यो त हौ। चाहिँ घरमा गएर खाना खाएर एकछिन आराम गरेर, पानी भयो भने अनि एकछिन आराम गरेर मात्रै आउँ है, केही लाग्दैन। दिदी र म चाहिँ लागेको, अगाडि अगाडि स्विटवाला दिदी छिन्, पछाडि पछाडि म। पानी नभएर यति दुःख पाइयो यो साल। आम्मामामामा, सिममा त त्यस्तो प्रब्लम भएन, यो पाखामा आइसकेपछि त यति बिजोग भयो नि साथीहरू हाम्रो अहिलेको साल। हामी अस्ति मैजारे हुने नि दिदी, 29-30 गते नै मैजारो भइसक्ने।
हजुर हजुर।
हेर्नु त अहिलेसम्म कुरा कान्ठा छैन पानी पर्ने, यस्तो दिमाग खराब हुन्छ। मोबाइल चार्ज छैन, अब घरमै गएर भेट्नुपर्छ है त।
तल पनि खुट्टा गर्नु
साथीहरू हामी चाहिँ घर आइपुग्यौँ, घर आइपुगेको।
होइन, तपाईँहरूको गरेको, तपाईँहरूको हाम्रो छ है अझ सातबाट सुतेर आइहाल्यो।
आमामा, बिहान बढारेर गएको हेर्नु न,
पानीले भ्याउँदै भ्याउँदैन।
भात के गरिदिएको होला।
भात देखेरै मान्छे हाँस्छ।
गर्ने पनि हो खाने पनि हो, होइन त साथीहरू? काम गरेर आएर नुहाइधुवाइ गरेर अब म चाहिँ भात खानु आँटेको।
हिजो घोडा लडेर बिउ बार्नु पनि भएको छैन मैले।
अनि कति साह्रो लड्नु भएछ, अनि
बेलुका त तेल दरेर सुतौँ ल भन्छु, बिर्सेर मिलाइछु, हिजो छैन। सुतेकै छैन, ढल्केकै छैन।
खेतीले नै अचम्मै दुःख दियो नि।
खोर्सानी नखाएको
ए माइतदेखि बहिनीले ल्याइदिएको खोर्सानी
आफ्नो छैन होइन।
आफ्नो छैन, सक्यो अब त, फेरि भीष्मले लिएर आइदियो नि।
भरे स्कुल लागिहाल्छ अब। कडा छ।
मलाई चाहिँ त्यो दलेर खाएको खोर्सानी चाहिँ खाएको जस्तै लाग्दैन, टोकमै पर। साथीहरू, हामी चाहिँ कटहर खान थालेको फेरि भात खाएर।
घाममा धेर धेर गर्मी हुन्छ नि त घाम।
हुइजेलसम्म त खाने हो।
सेरुन्जेल।
छ्या, खाएको बेला त्यस्तो कुरा नगर्नु न, किन लाग्छ। मुखमै पर्दैन त हौ।
हामीलाई पनि तल पुग्नु पर्यो फेरि साँचोले गर्दा।
साथीहरू, म चाहिँ एकछिन आराम गरेर अब लागेको सोतर काट्नुको लागि। सोतर सकिरहेछ, अब पानी पनि भएन दाइहरूको गर्नु पनि। अब बेलुकी पानी परेन हिजो, त्यही भएर पानी भएन। अनि अब काम छैन नि त, कस्तो सुतेको त टाउको दुख्यो हौ। आम्मामा, त्यही भएर मलाई सुत्नै मन लाग्दैन क्या बिहान दिउँसो चाहिँ, कस्तो टाउको दुख्यो। बिहानभरि काम गर्दा त कस्तो थकान लाग्छ नि त दिउँसो त। सोतर काट्नु गएको, अब सोतर काटेर आएर अनि मुमालाई खाजा बनाएर दिनु पर्यो। कता पो काट्नु हौ? यतै रोडतिर काट्नु पर्यो। यता सोतर पुरै रहेछ, यता काट्नु पर्यो। साथीहरू, दिउँसो कता सुतेको थिएँ, टाउको दुखेर म मर्नु आँटेँ फेरि अब। ए कस्तो साह्रो टाउको दुख्यो हौ। सोमबार रहेछ होइन, साउनको पहिलो सोमबार। म चाहिँ अस्ति साउनदेखि नै मासु खाँदिनँ भनेर अहिलेसम्म खाएको छैन। धेर मासु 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 दिमागमै मासु हुन थाल्यो क्या मेरो चाहिँ, त्यही भएर खानु छोडेको। भरे आज सोमबार रहेछ, कामको धन्दामा त्यही त हो नि, बर्खामा काम काम दिमागमा त्यही त हुन्छ। आज के हिजो अस्तिको दिनसम्म त पर्सि सोमबार भनेर सोच्दै थिएँ, आज बिर्सेछु। बिहानै उठेँ, के करेन्ट चाउचाउ बनाइ खाएँ, मेला गएँ, त्यतिखेरसम्म पनि थाहा थिएन। काम गरेँ, आएँ, खानासाना खाएँ, अनि मात्रै घर। अनि दिदी आउनुभएको थियो, दिदीसँग कुरा गर्दै जाँदा आज सोमबार रहेछ हो, आज व्रत बस्ने भनेर म सोचिरहेको थिएँ। आज चाहिँ बस्नु पऱ्यो, अब मासु खाइनँ यो साउनभरि, सोमबार सोमबार चाहिँ बस्नु पऱ्यो, के चाहिँ हुँदो रहेछ त भनेर। फर्स्ट टाइम जन्मेर यत्रो भएँ, बस्ने भनेर सोचिरहेको थिएँ। यस्तो दिमाग खराब भयो साथीहरू, आजै बिर्सेछु क्या मैले सोमबार भनेर। टन्न दाल भात मुन्टासँग भात खाइयो एक थाल होइन, अहिले याद आयो क्या मलाई ठुक्क। तर केही छैन, मासु चाहिँ नखाने है म, खाँदै नखाने। एक महिना खाइसकेपछि अलिक कन्ट्रोल हुन्छ होला मासु खानु पनि। लास्टै मङ्सरिया भइयो क्या मासु मासु मासु। आज व्रत बस्नु भनेको नि सोमबारै बिर्सेँ। सुन्दा तपाईँहरूलाई अचम्म लाग्छ होला, त्यो दिमागमा अब बर्खामा कति धेरै काम हुन्छ क्या खेती। फेरि अहिले त पानी नपरेर यस्तो, नभए अस्ति हामी यस्तो साह्रो कहिल्यै नपर्ने, पानी नपरिदिएर 4-5 गडा हुन्छ, फेरि घर गयो अनि भोलि 4-5 गडा। यस्तो दिमाग खराब गरेको छ पानीले, खेतीले यस्तो दिमाग यस्तो घ्याङ गरिदिएको छ नि। त्यो आज सोमबार भन्ने पनि बिर्सेछु। आइया हो, ल के पाराको भारी भएछ। अब चाहिँ लागेको साथीहरू, 2 बज्यो, सरासर जान्छु। हाम्रोतिरको बाटो चाहिँ यस्तो छ। चाहिँ ओछ्याइदिई पनि सकेँ। अब चाहिँ आया हो, सुत्ने भएको टाउको दुखेर मरे। ऊ के साह्रो चिप्लो हौ। आँगनको गतिमती। त्यो मैले चाहिँ चुल्हा लिपेँ कि चिया पनि पाकिसक्यो। अब अङ्कल र मुमालाई चिया दिन्छु, अनि म चाहिँ चाउचाउ बनाएर खानु होला। टाउको दुखेर।
लाइन आउने
खोइ नआउने हो कि क्या हो लाइन पनि।
रिचार्ज गराउनु पाएन मलाई फोन गराएको रहेछ, लाइन
लाइन आएको भए पो। ओहो साथीहरू, अब व्रत बस्नु बिर्सिसकेपछि त यस्तो खानै पर्यो, बिर्सेपछि त के गर्नु होइन। अब हामी चाहिँ करेन्ट चाउचाउ खाने हो। बिहान पनि करेन्ट चाउचाउै खाएर गएको, पेट पोलेर पेट पोल्छ तर खानु चाहिँ छोडिँदैन। के गर्नु, सबैले व्रत बस्नुभयो होला, म चाहिँ यसरी बसेँ है। यो करेन्ट चाउचाउ चाहिँ के भएर मिठो भएको नि। मम्मीलाई मलाई पनि भनौँ न, मकै बसाएँ। अब चाहिँ म घाँस काट्न जान्छु। यो एउटा मकै खाएर 7% छ मोबाइलमा चार्ज, मेरो पावर ब्याङ्कमा अलिअलि चार्ज छ कि लगाइराखेर जानु पर्यो। बत्ती त कहाँ गइगयो हाम्रोतिर त, छ्या। साथीहरू, मैले चाहिँ खाना बसाइसकेँ त, यहाँ मम्मीलाई दिएँ, यति छ।
त्यो दिनमा हजुरआपाहरूलाई चाहिँ सोध त,
अब कहिले भेट्नु र के भन्दै सोध्नु फेरि त्यस्तो विषयमा।
उठेर म कहिले नखाने दिनभरि काम गराउनु भयो, अहिले पोहोर लाग्यो भनेर त
बत्ती छैन, मैले चाहिँ खासै भिडियो लिइनँ। घाँस काटेँ अनि यहाँ अलिअलि झारहरू तासतुस पारेर अब भान्सातिर लागेको। बत्ती छैन, एक लाइन रहेछ पावर ब्याङ्कमा र त्यसैमा चार्ज गरेर भिडियो लिँदैछु। 3 दिन भयो बत्ती नआएको, अब खानुपर्ने हुन्छ है।
हिउँ पसेर जाँदा पनि चार खोस्टा हुन्थ्यो उसले हराएको ठाउँमा, त्यसलाई मर्दा रातो सुसुली, रातो सुसुली बोका।
मैले यति सफा गरेँ यहाँदेखि।
त्यस्तो मान्छे अहिलेसम्म जीवितै छ।
कति मोटो हौ त्यो हजुरबा त। यताउति सफा गरेको।
यसो अँध्यारो राति उसिन्ने तेल लाने छत्रे लौरा भाँडा थियो,
यता हाम्रो ड्याडीले चाहिँ उहिलेको कुरा गर्दै हुन्छ।
धुनु न सुनुको त्यसै उसिन राति उठी अनि सारा पक्की पकायो पाक।
र त उयो टालेकै कट्टु लाउनु लाएर जानु भएको भए। हाम्रो कुरा चाहिँ यस्तै हुन्छ है घरमा साथीहरू। यो ड्याडीसँग मम्मी र म चाहिँ बार्गेनिङ गर्दैछौँ, तरकारी बनाउँदै खाना पाक्यो। त्यो राम्रो लुगा लाउनु भएको थियो, चिटिक्क देखिएको थियो र पो भन्नु त। खानु र लाउनुमा कुन ठुलो कुरा भन्ने हाम्रो चाहिँ बार्गेनिङ गइरहेछ।
भनेर किन खिच्नु पर्यो त? साइलैबाट चिनिनु पर्यो नि। हाम्रो त त्यस्तै है साथीहरू। ड्याडीसँग बार्गेनिङ गर्दा गर्दा कति गर्छु गर्छु म त झन्। तपाईँले त्यहाँ कति खाइस् भनेर के अरे फोटो खिचेको हो कि लुगामा फोटो खिचेको, त्यो चाहिँ भन्नु न। हेर्नु ड्याडी, तपाईँ अस्ति साथीहरू, तरकारी चाहिँ के भयो भन्ने म हेर्दैछु। आलु र गट्टाको तरकारी पकाएको। यहाँ ड्याडीले फेरि आलु तरकारी काटिदिनु भएको थियो। आलुको चाना चाहिँ खतरै छ। ग्रेभी बनाइदिन्छु। दाल पनि कति खानु क्या, म त तर मकै खाएरै अगाइ गएँ हो। मेरो तरकारी पाक्यो, यतिको बनाएँ। दाल पनि कति खानु भनेर पकाइनँ, यसलाई नै ग्रेभी बनाइदिएँ। अब चाहिँ म गुन्द्रुकको अचार बनाइदिनु पर्यो। आज म भातमा खाने एकदम फुल भइरहेको छु। अनि ड्याडी मम्मीलाई खाना दिन्छु। बत्ती आएन। म चाहिँ खाना खाइवरी नुहाइधुवाइ गरेर अब माथिबाट पसिसकेको। सो आज पनि हाम्रो घरतिर चाहिँ बत्ती छैन, 3 दिन भइसक्यो बत्ती पनि आउँदैन। यो के भनौँ कसलाई भनौँ होइन, यति रिस उठ्छ। कमसेकम एउटा लाइन जस्तो कुरा त यत्रो दिन गइसकेपछि त होइन, स्थानीय सरकारले यसो हेर्नुपर्ने हो नि त, छैन। सो अब म के बोल्दिनँ, रिस उठ्छ क्या मलाई, साँच्चै रिस उठ्छ। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है। बाई।